म चाहिँ लगभग यसपालि भदौमा 2 वर्ष पुरा भयो, 3 वर्ष भयो मण्डली आएको। अब मण्डली आउनुको कारण परमेश्वरले नै मलाई यसरी यस संसारमा भएको मान्छेहरूलाई सुसमाचार सुनाउनुको लागि चुन्नुभएको रहेछ जस्तो लाग्यो मलाई। अनि म आफै आएको भन्थेँ मैले कति समयमा। अब मैले चाहिँ म बिरामी कारण चाहिँ मेरो बिरामी लगभग डराउने मेन समस्या भनेको मेरो चाहिँ एकदमै डर हो, अरू केही पनि होइन। मेरो मेन ठुलो रोग भनेको नै डर। डर पनि कस्तो भन्नुहुन्छ भनेदेखि तपाईँ शरीरमा सानोतिनो के भयो भने नि ला मेरो यस्तो बिग्रियो कि होइन, तपाईँको अब यता दुख्यो भने किडनीको बिग्रिएको, ला किडनीको बिग्रिएर अब ड्यामेज भइसक्यो कि होइन, अब छातीतिर दुख्यो भने ला मुटुको के भयो कि भन्ने एक त्यस्तो खालको डर। अनि म 2000 लगभग 66 सालमा मैले लगभग 12मा पढ्दै थिएँ 2066 सालमा। अनि त्यति बेला बुवा इन्डियन आर्मी अनि दाइ पनि इन्डियन आर्मी, ब्रिटिस आर्मी भिड्न भनेर बुवाहरूले मलाई जानै दिए। अनि म योभन्दा अलि राम्रै थिएँ, ह्यान्डसम नै थिएँ, अग्लो मोटो जिउ लाग्दै थिएँ होइन म त्यति बेला। अनि 2066 सालमा म धरानमा ब्रिटिस आर्मी भिड्न गएँ। म एक्लै, एकजना मेरो गाउँको साथी र म लगभग 11 पास गरेर 12 पढ्दै थिएँ 2066 साल भदौ लगभग असोज 13 गतेतिरको कुरा हो। अनि म लिखित फर्स्टमा हाम्रो सबै हाइट वेट मेडिकल सबै नाप्थेँ। मलाई त अब जिउ एकदम राम्रो देखेर मेडिकलहरू पनि ननापिकन सिधै यतिकै छिराइदिएको थियो। मलाई चाहिँ यस्तो यस्तो जिउ हुनुपर्छ भन्थ्यो मलाई त्यति बेला थिएन। अनि म सबैमा पास भएँ, लिखित परीक्षा अनि तपाईँको अङ्ग्रेजीको म्याथको सबै परीक्षामा पास भइसकेपछि मलाई मेडिकल टेस्टमा लग्यो। मेडिकल टेस्टमा चाहिँ मलाई चाहिँ ब्लड प्रेसर एकदमै हाई देखियो। म किन हाई ब्लड प्रेसर देख्यो त्यति बेला मलाई थाहा थिएन, सानै थिएँ त्यति बेला। तर म चाहिँ के भन्छु भने मेरो गाउँको साथीहरू सबै चाहिँ ब्लड प्रेसर के अरे लिखित परीक्षामा अरू अरू इक्जाममा फेल भए, जस्तै रिटन टेस्ट हुन्छ जुन अङ्ग्रेजी म्याथको टेस्ट फेल भए र म मात्रै पास भएर अघि बढेँ। अनि मलाई चाहिँ एकपल्ट के भयो मनमा चाहिँ खुल्दुली भयो क्या। सानै अब लगभग 18 वर्षको थिएँ, 17.5 18 वर्षको मान्छे, एकदमै कौतूहलता मनमा भयो, एकदमै धेरै खुल्दुली भयो। अनि त्यो ओभर एक्साइटेड जस्तो भयो क्या म त्यति बेला 2066 सालको कुरा। ओभर एक्साइटेड भइसकेपछि चाहिँ मेरो चाहिँ ब्लड प्रेसर त अब ओभर एक्साइटेड भएपछि ब्लड प्रेसर हाई भइहाल्दो रहेछ, पछि पो थाहा भयो होइन। अनि मेरो त सुरुमा ब्लड प्रेसर नाप्दा त 190 बाई 180 बाई माथि 180, त्यो नर्मल मान्छे 140 गर्दा त हाई भयो भने मेरो 180 बाई लगभग कति एराउन्ड 90 91 जति देखाएको थियो। त्यो त अत्यधिक हाई हो। त्यो नाप्ने बित्तिकै त्यो मान्छे छक्कै भयो, हाईको सानो कसरी प्रेसर हाई भयो। त्यहाँको मामाहरूको भन्दा ठुलो धेर छ यहाँ, त्यहाँ चाहिँ त्यो गुरुजीहरूलाई त्यहाँको त्यो सेलेक्सन गर्नेहरूलाई चाहिँ मामा भन्दछन्। अनि मामाहरूको भन्दा नि हाई छ भाइ तिम्रो। अनि त्यसपछि मलाई अनि एकचोटि रिजेक्ट गरिहाल्यो, फेल पारेन। सानै उमेरमा ब्लड प्रेसर हाई हुँदैन भन्ने कुरा चाहिँ यिनीहरूलाई थाहा हुन्छ हुन चाहिँ पनि के कारणले हाई भयो भनेर मलाई चाहिँ आराम गरायो, रेस्ट गरायो केही समय चाहिँ। अनि त्यसपछि मलाई लगभग 10-15 चोटि नाप्यो होला, लगभग 30 मिनटको ग्यापमा, अथवा लगभग म 8 बजी बिहान त्यहाँ 8-9 बजी छिरेको मान्छे मलाई 2 बजी बेलुकासम्म त्यहाँ राखेको थियो। लास्टमा मलाई त्यो ब्लड प्रेसरमा त्यहाँनिर लगभग त्यति धेरै राख्दा पनि ब्लड प्रेसर चाहिँ कम चाहिँ भयो। कसैले त्यत्तिकै पानीहरू खाएर पानी पट्टी लगाइदिएर 180 बाई भएको प्रेसर मेरो लास्टमा 151 बाई 90 आएको थियो। त्यो पनि फेलै हो। 151 बाई 90 प्रेसर पनि मलाई चाहिँ के भयो, फेल भयो। भनेको 140 बाई 90 हुनुपर्थ्यो पास हुनको लागि 2066 सालको कुरा भन्दैछु है। अनि त्यसपछि त मेरो मनमा अब एउटा रोग गाडियो त्यहाँनिर होइन। 2066 सालको भदौको लगभग करिब करिब 13 गतेबाट यति सानो उमेरमा म चाहिँ ब्लड प्रेसर रोगी कसरी भएँ भनेर मलाई चाहिँ एकदमै अब चिन्ता हुन थाल्यो। अनि भोलिपल्ट 14 गते काठमाडौँ हामी फर्क्यौँ धरानबाट। एकजना साथी गाउँकै सुन्दर साथी थियो मेरो, अहिले त्यो त्यही ब्रिटिस क्याम्पमै काम गर्छ उहाँ जौलाखेलमा। अनि म फर्केर भोलिपल्ट घरमा के मेडिकलमा आएर ब्लड प्रेसर चेक गर्दा त ठिक्क आयो फेरि 120 बाई 80, एकदमै नर्मल ब्लड प्रेसर, प्रेसर एकदमै नर्मल। अनि मेरो त हिजो किन यसरी हाई देखायो त सर भनेर त्यहाँ मेडिकलको चाबीको एकजना दाइ हुनुहुन्थ्यो, त्यसलाई सोधेँ, तिमी आत्यौ? अनि त्यसपछि त्यो आत्तिएर बढ्यो नि भन्यो त्यसले मलाई होइन। अनि त्यसपछि ए आत्तिएर त बढेछ नि भन्यो होइन। त्यसपछि फेरि त्यसपछि समयमा नर्मलै भयो, म फुलै भएँ, केही भएको थिएन। अब त्यो ठ्याक्कै त्यो गेटबाट निस्किने बित्तिकै म एकदमै रिल्याक्स टाइपको भएको थिएँ। त्यो फिल हुँदा पनि मलाई म ब्लड प्रेसरमा फेल भएँ, ला अब म सेलेक्सनमा भइनँ, ब्रिटिस आर्मीको म खाने दिनँ भन्ने चिन्ता लागेन, चिन्ता पनि लागेन। अनि घर आएँ, फर्केर आएँ, ब्लड प्रेसर नाप्थ्यो। त्यसपछि अरू अरू बेला हस्पिटल जाँदा नि नर्मलै आउँथ्यो मेरो ब्लड। फेरि 2066 सालमा नि पोहोर त अलिकति आत्तिएर फेल भइसकेको छ ब्लड प्रेसरमा। 2067 सालमा फेरि पनि ब्रिटिस आर्मी भिड्नको लागि म अर्को साल त झन् मलाई ट्रेनिङ सेन्टरमै जोइन गरेर 12 क्लास पनि पास गरिसकेको थिएँ। त्यो पनि साइन्स पढेको मान्छे होइन, साइन्स म्याथमा म ट्यालेन्ट होइन, ट्यालेन्ट भन्दा जे होस् अब पढ्दा पढ्दाखेरि बुझ्ने खालको मान्छे थिएँ म। अनि त्यसरी 2067 सालमा नि म ब्रिटिस आर्मी भिड्न गएँ। त्यसपछि फेरि मलाई त त्यो अघिल्लो सालको सोचाइ आइ त हाल्यो, त्यो नाप्ने बेला त्यो भित्री बसिसकेको छ होइन, त्यो अब त्यो भित्र छाप बसिसकेको छ। अनि फेरि त्यो साल पनि मलाई नाप्दाखेरि के त 190 त्यही 70 70 170 बाई माथि 170 तल 90 आइ त हाल्यो। अनि कोही पनि तिमी ब्लड प्रेसर ल फेरि नि हाई भएर के गर्यो भाइ तिमी भनेर त्यहाँको नर्सले होइन, मलाई नर्सले चाहिँ किन डर, किन यसरी औषधि खान्छौ क्या भने, होइन म औषधि खान्न, म त यत्तिकै नाप्दाखेरि मलाई त्यत्तिकै डर लाग्छ मलाई भने क्या मैले। अनि त मलाई फेरि अनि त्यो दिन पनि एकैचोटि चाहिँ फालेन, चारचोटिसम्म नाप्यो मेरो। त्यसपछि चाहिँ अनि लगभग मलाई एक घन्टा जति राखेर कोच अफ भयो, भाइ उपचार गर अब यो यति सानो उमेरमा यस्तो ब्लड प्रेसर हाई हुनु चाहिँ ठिक होइन भने। त्यसपछि लास्टमा त्यति बेला नि 147/90 आएको, 147 पनि 140/90सम्म चाहिँ पास हुन्छ होइन, त्यो फेल भयो। अनि फेरि म त अब त्यो साल पनि ब्लड प्रेसर फेल भएपछि दिमागमा छापै बस्छ, अब ल मेरो ब्लड प्रेसर हाई नै रहेछ भनेर दिमागमा गाडियो। अनि काठमाडौँ आएँ, अनि थाहा पाइसकेँ घर पनि अब यो चिन्ताले नै बढेको भनेर। मलाई चाहिँ त्यो फेल भएँ भन्ने चिन्ता भन्दा नि ब्लड प्रेसर किन बढ्यो भन्नेतिर चिन्ता लाग्न थाल्यो। म ब्रिटिस आर्मी किन भइनँ, हुन सक्दिनँ भइनँ भन्दै भन्दा पनि 2067 सालको कुरा, त्यति बेला आमाको किडनीको अपरेसन गरेको थियो आमाको पनि त्यति बेला चाहिँ। अनि यसलाई चिन्ता भयो होला, अब त्यही भएर मम्मीलाई त्यस्तो भयो भनेर भन्नुभयो घरतिर पनि। त्यसपछि अनि फेरि त्यही साल म सेकेन्ड लेफ्टिनेन्ट पनि भिडेको थिएँ, त्यही 67 सालमा नै सेकेन्ड लेफ्टिनेन्ट भिड्दा नि मलाई चाहिँ ब्लड प्रेसर पनि फाल्थ्यो फेरि पनि होइन, अरूमा केहीमा फालेन, ब्लड प्रेसरमै फाल्थ्यो होइन। त्यसपछि 67 सालमा यता सेकेन्ड लेफ्टिनेन्ट के अरे ब्रिटिस आर्मी फेल भएपछि 67 सालमा सेकेन्ड लेफ्टिनेन्टमा नि त्यो खुलेको थियो र मैले अब त्यता भएन, त्यता बस सेकेन्ड लेफ्टिनेन्ट भनेको चाहिँ आर्मीको अलिक ठुलो पोस्टको होइन, जागिर हो, एकदमै राम्रो हुन्छ भनेर ठुलो दाइले र बुवाले, दाइले धेरै जस्तो प्रेसर गर्नुहुन्छ नेपालमा के गर्नु भनेर। त्यसपछि त्यसमै फेल भएपछि त मलाई फेरि झन् त झन् अरू बेला फेरि नहुने ब्लड प्रेसरको कुरा गर्ने बित्तिकै चाहिँ मेरो मन चाहिँ खुस भइ त हाल्ने अब होइन। कुरा मात्रै कहिले त कुरा त अब त म अब अरू बेला पनि हस्पिटलमा गएँ, ब्लड प्रेसर अब डक्टरले नाप्नु हाल्छ, अगाडि ब्लड प्रेसर नाप्नु भन्ने बित्तिकै मेरो मन चाहिँ भएर बसी त हाल्ने मेरो हाई देखाउँछ भनेर होइन। अनि फेरि 68 सालमा नि फेरि अब टपको डराइस यसपालि म पनि जान्छु भनेर बुबा पनि जानुभयो धरान होइन। 68 सालमा पनि मैले ब्रिटिस आर्मी भिडेको, 68 सालमा ब्रिटिस आर्मी भिडेको। अनि त्यो यता बाहिर जाँदा ठिकै हुने होइन ब्लड प्रेसर, जस्तै बाहिरतिर हस्पिटलतिर बुवाले अब इन्डियन आर्मी हो, इन्डियन आर्मीको क्याम्प धरान पनि छ, अनि इन्डियन आर्मीको ठुल्ठुलो डक्टरहरूलाई पनि गएर चेक गर्नु लगाउनु भयो। अनि त्यो नाप्दा नि 140/90 चाहिँ देखायो ब्लड प्रेसर, तर त्यो जस्ट पास हो। अनि बुवाले के भन्दा लगभग एक लिटर तिते करेलाको झोल बनाएर ल्याइदिनु भएछ, तिते करेला खाएपछि चाहिँ ब्लड प्रेसर के हुन्छ, कम हुन्छ भनेर। जसरी नि अरूमा त्यो पास भइहाल्छ, फेल हुने यो ब्लड बिचमै हो भनेर बुवाले एक पुरा तिते करेलाको झोल बिहान 4 बजीदेखि लगभग त्यो लाइन त्यो मेरो पालो नआउने बेलासम्म तिते करेला खाएको खाएँ खाएको खाएँ, काँचो तिते करेलाको झोल खाएँ। तिते करेला खाँदाखेरि ब्लड प्रेसर चाहिँ 140/90 पास चाहिँ भयो म, तर तिते करेला धेर खाएपछि त्यो इनर्जी एकदमै के हुँदो रहेछ, लो भयो नि त। म यस्तो यस्तै पानी परेको थियो, 12 जना थियो हाम्रो रनिङमा होइन, रनिङ 800 मिटर चाहिँ 2 मिनट 40 सेकेन्डमा पार गर्नुपर्ने, 2 मिनट 40 सेकेन्डमा होइन, 2 मिनट 45 सेकेन्डमा 800 मिटर। अनि म 800 मिटर 2 मिनट पास गर्नुपर्ने मान्छे 2 सेकेन्डले फेल भएँ क्या म। ब्लड प्रेसर पास भएँ तिते करेला खाएर, अनि त्यो इनर्जी लो भयो मेरो, फेल भएँ 68 सालमा। अनि घरमा अब मलाई केही चिन्तै भएन, म त्यो दुई रनिङमा फेल भयो, बुवाहरूलाई चाहिँ थुक थुक लाग्यो, यो कुद्न प्र्याक्टिस गरेन त बेकारमा त्यत्रो ब्लड प्रेसर छिरेर नि रनिङ फेल भयो भनेर दाइ र दिदी बुवाहरूलाई चाहिँ थुकथुकी भयो होइन। अब त्यो हुन्थ्यो कि भन्ने ब्लड प्रेसरमा 68 सालमा पनि म फेल भएँ, के अरे रनिङमा फेल भएँ त्यो साल। त्यसपछि फेरि पनि 68 सालमा नि सेकेन्ड लेफ्टिनेन्ट भिडेँ, ब्लड प्रेसरमै फालेको थियो त्यो साल पनि मलाई होइन।
अनि भाइ तेरो जिउ यस्तो राम्रो छ, यस्तो छ, म त असह्य मेडिकल गरेर मेडिकल राम्रो चेक गर। अनि त्यहाँ भेट्ने मान्छेहरूले मलाई एक प्रकारको छापे बस्यो। अब हस्पिटलमा त जहिले बढ्ने मेरो त ब्लड प्रेसर त हस्पिटलमा जाने बित्तिकै जहिले पनि बढेको बढे। हस्पिटलमा जाँदा चिन्ता हुने, अब ज्वरो आएर हस्पिटल गयो भने ब्लड प्रेसर नापिहाल्छ, 170/90 नै देखाउने जहिले पनि। अरू बेला बाहिर ठिक्क आनन्द कुल हुने मान्छे भित्र गएको त ठ्याक्कै मलाई चाहिँ भित्र गएको डक्टर अब रातो सेतो कोट देख्ने बित्तिकै पनि अब यसले प्रेसर नाप्छ भन्ने टाइपको एकदम छाप बस्छ दिमागमा। डर, यति डर कि होइन मलाई अब 2000 योभन्दा ठुलो यो मेरो यो शरीर समस्या जति म डराएँ नि यति धेरै। अनि त अनि हस्पिटल जहिले ब्लड प्रेसर हाई हुन्छ, अब डक्टरले नाप्दा चाहिँ आफै नाप्छु अब भनेर आफै मेसिन किनेको, घरमा मेसिन किनेको, आफै मेसिन किनेँ 68 साल 70 सालको त्यो बिचमा। अनि हस्पिटल जाँदा जहिले 170, 160, 150, नर्मल भनेको 130 35 सालमा त नाप्ने बेला ढुक्क पर्ने बाहिर निस्किने बित्तिकै कुल भइहाल्ने। डक्टरले नाप्ने, डक्टरले कति एकचोटि औषधि पनि लेख्थ्यो मलाई। डक्टर युएन पाठक भन्ने होम हस्पिटलको डक्टर हुनुहुन्थ्यो। त्यो डक्टरले भाइ यति सानै उमेरमा यति धेरै प्रेसर हाई हुन्छ, तिम्रो राम्रो होइन है, तिमीले औषधि खानुपर्छ भनेर डक्टरले औषधि लेख्थ्यो। औषधि लेखिदिएपछि खाएँ मैले 15 दिन, त्यसपछि छोड्ने आफै नै। मलाई डर चाहिँ भएन। अब त्यसले के भन्यो भने ब्लड प्रेसर हाई भयो भने त भाइ मुटु बिग्रिन्छ, किडनी बिग्रिन्छ, आँखा हान्छ, प्यारालाइसिस हुन्छ भनेर यति डर हालिदिएको दिमागमा। झन् झन् त्यही माथि डर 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 डर। अलिकति त्यो थोरै मात्रै धुकधुक हुने, ल मेरो ब्लड प्रेसर बढ्यो कि क्या भनेर डराउने, त्यतिकै डराउने, डर त यति डराउने त्यत्तिकै म त अहिले नै फेन्ट होला जस्तो त्यत्तिकै डर, यति धेरै डर ब्लड प्रेसरकै कारणले। अनि मेरो जागिर त्यो ब्रिटिस आर्मीमा त्यो हुने पनि त्यो डरले नै खाइदियो। अनि त्यसपछि यतापट्टि सेकेन्ड ल्यापटप हुने डरले नै खाइदियो। हस्पिटलमा अरू आजसम्म यो हुलिया हुनुको कारण नै ब्लड प्रेसरले नै मेरो शरीर बिगारिदियो होइन। त्यसपछि ब्लड प्रेसर यति धेरै अनि नाप्न थालेँ। 2071 70 सालको लगभग तपाईँको फागुन 13 गतेको कुरा हो यो चाहिँ होइन। त्यो कुरा मलाई याद छ किनकि मैले चाहिँ एक दिन त्यो घरमै मेसिन राखेको थियो ब्लड प्रेसर नाप्ने त्यो अर्को काँटा होला क्या। अनि आफै यसरी ट्याक्क लाउँथेँ अनि यसरी नाप्थेँ क्या म आफै। अनि म ब्लड प्रेसर नाप्नुमा सबै एक्ज्याक्ट थाहा हुने मलाई, नाप्दा नाप्दाखेरि हस्पिटल जाँदा जाँदा अनि कति कति छ भनेर यसरी आफै नाप राखेर त्यो कान यसरी सुन्दै कानमा सुन्दै। अनि त्यो बेलुका लगभग दिउँसो 4 बजीतिरको समय थियो। एउटा हातमा 140/90, एउटा हातमा 120/4, 120/90 देखायो। त्यो फरक किन आयो होला भनेर म एकदमै डराएँ, त्यत्तिकै डराएँ, यति डराएँ कि म त ला मेरो त किडनी दुइटै बिग्रियो क्या हो भनेर त्यति आफै नापेपछि म त उकुस उकुस भएर है। त्यो 71 सालको कुरो, सरी 70 सालको, 70 साल फागुन 13 गतेको कुरो। त्यो दिन अनि त्यसपछि त्यो 14 गते शिवरात्रि थियो। अनि म चाहिँ त्यो देउरालीको हाम्रो एकजना भतिजो राजेश भन्ने होइन, राजेश कतिजना चिन्नु पनि हुन्छ, त्यो चाहिँ यहाँ यो नारायणटारमा बस्थ्यो। अनि कहिलेकाहीँ चाहिँ त्यसले चाहिँ अलिक जोकहरू हँसाउने कुराहरू गर्थ्यो र म त्योसँग जान्थेँ। त्यो दिन म त्यसले हँसाउँछ र मलाई यति डर आयो कि होइन, त्यति बेला मण्डली जानुपर्छ, यसरी गर्नुपर्छ, त्यो घरमा केही पनि थाहा पनि हुन्थेन। अनि डर आयो, यति डर आयो कि मलाई त्यो बेलुकाभरि मलाई निन्द्रा पनि लागेन। यो डिप्रेसन भन्छ नि, एङ्जाइटी डिप्रेसन जस्तै रातभरि निन्द्रा लागेन। त्यति कारण चाहिँ ब्लड प्रेसर एउटा हातमा यति 140 बाई यति, डरको डर, रातभरि डराएर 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 सुत्दै सकिनँ टोइलेट। अनि त्यो डराएपछि फेरि डाइरिया पनि लाग्दो रहेछ है, अत्याधिक रूपमा के हुँदो रहेछ, डाइरिया लाग्दो रहेछ। डाइरिया त म टोइलेटमा कतिचोटि गएँ, के नर्मल मान्छेलाई डाइरिया लाग्यो, नर्मल मान्छेलाई डाइरिया लागेको छ, डाइरिया लागेको छ, निन्द्रा नि लागेको छैन। अनि तपाईँको त्यसो भइसकेपछि 2000 त्यो सालमा अनि ठ्याक्कै भोलिपल्ट शिवरात्रि रहेछ, म पशुपतितिर गएँ, त्यसपछि त्यो अरू बेला यसरी मान्छेसँग कुरा गर्दै जाँदा चाहिँ नर्मल हुने म होइन, नर्मल हुने। तर जब एक्लो हुन्छ नि, एक्लो भएपछि त्यो सोचाइ आइहाल्ने मलाई त होइन, त्यसले एकदमै कब्जा गरिहाल्ने। यसरी सोचाइ चाहिँ मलाई किन आयो होला। एक्सर्साइज गर्नु त रनिङहरू गर भने रनिङ गर्ने, योगा गर्न चाह भने योगा गर्न आँखा चिम्म गरेर बस्छु, त्यो दिमागमा आइहाल्छ। आँखा चिम्म गरेर योगा गर्ने। म रेकीमा गएँ होइन, डक्टर योगी विकासानन्द भन्ने चाहिँ योगीको त्यसको गुरु हुन्छ नि होइन, त्यसको त्यो डक्टर योगी विकासानन्द भन्ने चाहिँ अनि नेपालको त्यो योग सम्बन्धीको गुरु नै हो होइन, कतिजनाले चिन्नुहुन्छ होला होइन। त्यहाँ गएँ, त्यसको गुरुले चेलाले मलाई एकदमै धेरै सिकायो पनि, रेकी गर्नुपर्छ, के के गर्नुपर्छ, यो ठिक हुन्छ, योग गरेर ठिक हुन्छ भने होइन। मनमा डर आएको आइगर्ने, जतिसुकै सोचे पनि मलाई चाहिँ डर कहिल्यै नहराउने त्यो सोचाइ, त्यो ब्लड प्रेसरको डर, अब मर्छु भन्ने डर, अब म त मरिहाल्छु क्या, अब ब्लड प्रेसर हाई छ भनेर एउटा ठ्याक्कै भित्र पनि गाडिएको एकदमै ठुलो चाहिँ समस्या आयो। त्यसपछि त्यो पशुपतिमा त्यो शिवरात्रिको दिन चाहिँ एउटा शिविर चलाएको हुन्छ उनीहरूले, त्यो मानसिक समस्या हुनेहरूलाई, त्यो विभिन्न खालको रोगी बिरामीहरूलाई चाहिँ एउटा भनेर एउटा च्यारिटीमा फ्रीमा चाहिँ चेकअप गराउने जस्तो 14 गते 2070 साल फागुन 14 गते। अनि त्यसपछि म पनि मानसिक भन्ने बित्तिकै म त्यहाँ हेरेँ छिरेँ होइन, मलाई चाहिँ यस्तो यस्तो हुन्छ भनेर म त्यहाँ गएँ। अनि डक्टर सञ्जीव गौतम भन्ने डक्टरले चाहिँ त्यहाँनिर अरू पनि थिए, सर मेरो यसरी ब्लड प्रेसर हाई हुन्छ, 160/90 देखाउँछ मेरो। कहाँ ब्लड प्रेसर हाई हुन्छ भाइ, यो त तिम्रो ब्लड प्रेसर हाई नै होइन नि भनेर मलाई भन्यो क्या त्यहाँनिर। त्यसकोमा त उसले चाहिँ मलाई साइकोलोजिकली, ऊ चाहिँ साइकेट्रिक डक्टर रहेछ, अनि उसले चाहिँ नर्मल हो भनेर भन्नको लागि यो हाई नै होइन, यति त तिम्रो त ठिक्क यत्रो उमेरमा त भनेर मलाई एउटा त्यो ए भनेर अलिकति हो ठिक छ मेरो भन्ने टाइपको अलिकति मनमा कुरो भयो। त्यसपछि मलाई उसको हस्पिटलमा बोलाएर, यहाँ शङ्करको हस्पिटल छ नारायणटारमा, त्यहाँ बोलायो भोलिपल्ट मलाई 15 गते चेकअपको लागि। अनि उसले भन्यो मलाई ब्लड प्रेसर त मेसिन त देख्दैन भने, मेसिन त त्यो नाप्ने मेसिन देख्ने बित्तिकै त धुक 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 भइहाल्ने, आत्तिहाल्ने मेसिनै होइन। त्यो डक्टरले मलाई यसो भनेको सुनेको थाहा छ, ए लुकाउनु पर्यो त्यो ब्लड प्रेसरको मेसिन लुकाउनु पऱ्यो, भाइले देखाउनै हुँदैन भनेर डक्टरले त्योसम्म भनेको थियो होइन, नर्सहरूलाई त्यो मेसिनै नदेखाऊ भनेको थियो क्या मलाई। अनि त्यसपछि नाप्यो, त्यसपछि मलाई चाहिँ अब डिप्रेसन जस्तो टाइपको औषधि साइकेट्रिक त्यो डक्टरले, मानसिक रोगको डक्टरले चाहिँ मलाई चाहिँ विभिन्न खालको चाहिँ औषधि 5वटा औषधि लेख्यो त्यति बेला। अनि एकजना दिदी हुनुहुन्थ्यो त्यहाँ, त्यो दिदीले 15 दिनपछि मैले त्यो औषधि खाएको थाहा पाउनु भएछ। त्यो त अनि विभिन्न खालको यो सानै उमेरमा म त्यति बेला 22-23 वर्षको थिएँ होला, त्यो 70 सालसम्म म 22 वर्ष समथिङको भएको थिएँ। अनि त्यसपछि मलाई त्यसरी त्यो औषधि लेखिदियो। अनि त्यो 15 दिन खाँदासम्म मलाई चाहिँ निद्रा पनि लाग्ने, झुम्म हुने होइन, यसरी अब हुन्छ नि त्यत्तिकै बस्दा पनि निदाएको जस्तो मात्रै हुन्थेँ म त्यो औषधि खाँदाखेरि, त्यो डक्टरले लेखेको। अनि एकजना दिदीले, त्यो दिदीको नाम बिर्सेँ मैले, त्यहाँ जानु भएर त्यो डक्टरलाई त कराउनु भयो, तिमीले किन यस्तो, तपाईँले किन यस्तो यो बच्चालाई यस्तो औषधि दिएको, यत्रो उमेरमा यस्तो औषधि दिने हो भनेर त त्यो डक्टरलाई त त्यो दिदीले त मसँगै लगेर, मसँग लगेर कराउनु भयो। त्यो दिदी त्यो रिहेबिलिटेसन सेन्टरमा काम गर्नुहुन्छ क्या, त्यो ड्रग्सहरू खाएको मान्छेहरूलाई चाहिँ सुधार केन्द्रमा लाने, चेक गर्ने केन्द्रमा काम गर्ने दिदी हुनुहुन्छ। त्यो दिदीले चाहिँ कराउनु भयो त्यो डक्टरलाई। अनि त्यो डक्टरले, अनि त्यो दिदीले चाहिँ यस्तो रिठाको माला पनि लगाएको थियो, माला लामाहरूले लाउने यस्तो माला, भाइ तिमी यस्तो झाँक्री हामी मान्छेलाई चाहिँ लिएर नआउन भनेर मलाई डक्टरले भन्यो। अनि त्यसपछि मैले होइन डक्टर, मैले उहाँलाई ल्याएको होइन, उहाँ आफै थाहा पाउनुहुन्छ औषधिको बारेमा, अनि मलाई चाहिँ उहाँले नै हातमा तानेर यसरी ल्याएको भनेर मैले भनेँ। त्यसपछि अनि मैले त्यो 15 त्यसपछि भोलिपल्टबाट मैले औषधि आफै अटोमेटिक आफै छोडिदिएँ। अनि म हस्पिटल जाँदा चाहिँ नर्मल मान्छे, हस्पिटल गएँ कि त म चाहिँ अब बाघै मेरो अगाडि बाघै आएको जस्तो अथवा अजिङ्गरले ठुन आँटेको जस्तो भन्ने मानसिक रूपमा चाहिँ म एकदमै कब्जा गरेर बसेको थिएँ। अनि 2070 सालको कुरा थियो त, अब 15 गते फागुन 15 गते कुरा डक्टरसँग त्यो औषधि खाएपछि 15 दिनपछि, 15-16 दिनपछिको कुरा हो त्यो दिदीले। त्यो औषधि छोडेँ मैले। औषधि छोडिसकेपछि अनि मलाई चाहिँ एक बेर त्यो औषधि छोडेपछि एक दिन चाहिँ आँखा पुरै रातो भएको थियो मेरो, पुरै यहाँ रगत रगत जमाए जस्तो। अनि त्यस्तो आफै ठिक हुन्छ भन्दै अब नेचुरली आफ्नै तरिकाले जिउन थालेँ होइन, के अब बस्ने उ गर्ने अनि खाने। त्यसपछि अब म चाहिँ के सोच्थेँ भने अब न यो सामान धेरै सोच्ने बिरामी हुन्छ, बिहे गर्छु म चाँडै भनेर त्यसपछि बिहे गर्छु भन्नेतिर लागेँ म होइन। हो अब म बिहे गर्छु कि मेरो यो लास्टै यो धेरै सोच्छ, अब बिहे गर्नु पऱ्यो भनेर अब घरमा कुरा नै राखेँ। अनि कता कता अब कुरा पनि चल्न थाल्यो होइन। हुँदै गर्दाखेरि अब कता अनि हाम्रो एकजना भतिजा राजेशले चाहिँ होइन, गोपाल अङ्कलले चाहिँ मैले कुरा राखेँ चाहिँ म अङ्कल मेरो यस्तो छ भनेर बक्सिङतिरको कुरा अनि यसरी अनि निराको कुरा गरेँ। त्यसपछि निरा त भइसकेको रहेछ त्यति बेला होइन। अनि त्यसपछि कुराहरू गर्दै जाँदाखेरि त्यसरी बिहे गर्छु भन्दा अनि अब आमाहरूलाई नि कता कता अरू अरू ठाउँमा पनि केटी हेरेँ। त्यसपछि हाम्रो अब निरालाई एकचोटि देखेपछि अब हाम्रो लभ पऱ्यो होइन। मेरो चाहिँ एकतर्फले अब क्रिस्चियन नै भयो नि म बिहा गर्छु भन्ने टाइपको भएको थियो म होइन। अनि अब त्यो मेन चाहिँ मेरो के सोचाइ आयो भने चाहिँ अब अलिकति नजिकसँग क्लोज भएपछि मेरो यो ओभर थिङ्किङ डर न म चेन्ज हुन्छु कि भन्ने हिसाबले आफै आफ्नै टाइपको कुरा आयो। अनि 70 सालमा त्यस्तो भएको, लगभग अब 70 सालको चैत अन्तिमतिर त म त अब अलिअलि चेन्ज हुँदै गएँ। त्यसपछि अनि मण्डली कता कताबाट म मण्डली जाने मान्छे भेटेँ क्या फेरि मैले। कति सालको कुरा भन्नुहुन्छ भने एउटा दिदी कुमारी लामो भन्ने हुनुहुन्थ्यो, त्यो दिदी चाहिँ उहाँ ज्ञानेश्वर मण्डलीको दिदी हुनुहुन्छ होइन। निरासँग भेट भएपछि पछि फेरि त्यो दिदीसँग भेट भयो। निरासँग बिहेको कुरा चाहिँ म माग्ने जान, निरालाई बिहे गर्ने भनेर चाहिँ होइन, बिहे गर्ने मागेरै बिहे गर्ने भने अब क्रिस्चियन र हिन्दू हुँदैन भन्ने अब थाहा थियो हामीलाई, म चाहिँ गर्दैन भनेर, तर पनि म चाहिँ गर्छु जसरी म हिन्दू बसेको क्रिस्चियनै होस् भन्ने टाइप, कोर्ट म्यारिज गर्ने भन्ने टाइपको कुरा गर्थेँ मैले होइन। अनि त्यो दिदीले भन्थ्यो होइन राकेश क्रिस्चियनमा हुर्क्यो अनि बिहा गर्दा हुन्छ भनेर त्यो दिदीले मलाई भने। अनि त्यो दिदीको मण्डली त्यहाँ चाबेलमा कहाँनिर हुनुहुन्छ भने त्यो चाबेल त्यो गौरीघाटभन्दा माथितिर छ क्या एउटा मण्डली, त्यहाँ सानो शाखा छोरी मण्डली खोलेको रहेछ त्यहाँनिर छ क्या। त्यहाँ आएर मलाई त्यहाँ गएँ। त्यसपछि मलाई एक हप्ता त्यहाँ जाँदा मलाई त यो टेन्सन हुने त मेरो त हराउँदै हराउँदै त कसरी, अनि मैले विश्वास गर न, विश्वास त थिएन, उयो मण्डली गएर झाँक्रीले पुगे जस्तो हुन्छ भने जस्तो सोचेँ मैले। त्यो दिदीले होइन, त्यो दिदीले मलाई यसरी विश्वास गरेर कुरै गरिनँ, मण्डलीमा आएको गएँ, त्यसपछि प्रार्थना गर्ने ऊ गर्ने, ज्ञानेश्वर मण्डली गएँ म। त्यो दिदी गइसकेपछि होइन, अनि मात्रै चाहिँ के भन्थ्यो, अब केटी मैले अब बिहा गर्ने भने क्रिस्चियन छ होइन, अब म पनि क्रिस्चियन हुनुपर्छ टाइपको पनि भएँ। अनि कता कता डर चाहिँ लाग्ने मनमा होइन, अब है हुँदैन घरमा त मण्डलीमा अब कोही पनि गएको छैनन् अब भनेर। अनि मलाई एकदिन हाम्रो मारियम आन्टीकोमा जाँदाखेरि, मारियम आन्टीकोमा म निराजी मारियम आन्टीहरूकोमा बस्थेँ त्यति बेला। अनि त्यति बेला मलाई एउटा बाइबल दिनुभयो कि उहाँले होइन, यो बाइबल पढ्नुहोस्, यो बाइबल पढेर पढ्नुहोस्, त्यसपछि केही बुझ्नुहुन्छ, अनि बुझिसकेपछि अघि बढ्न सजिलो हुन्छ तपाईँ, अनि परमेश्वरमा हुर्किनुहोस् जस्तो कुरा पनि गर्नुहुन्थ्यो। अनि म बाइबल पढेँ, कहिलेकाहीँ म मन्दिरै जाने टाइम, मन्दिरमा त पूजा त गरिदिन्थेँ, त्यही पनि कहिलेकाहीँ साथीभाइले गर्दा अथवा घर पुरेर मन्दिर जाने जस्तो कुरा पनि मैले गर्थेँ। अनि म बाइबल नै पढिरहेको छु, यता पनि मलाई त फेरि एक प्रकारको त्यति बेला डर पैदा भयो, म त अब यता बाइबल नै पढ्नु समाइरहेको छु, यता मन्दिरको यतातिर नि गइरहेको छु भन्ने जस्तो लागेर डर मनमा एक प्रकारको डर पनि हुन थाल्यो चैततिर कुरा होइन। त्यसपछि मलाई के भयो भनेदेखि एकदमै डर आयो त्यति बेला। त्यसपछि फेरि अनि हाम्रो त्यसरी कुराहरू अघि बढ्दै गइसकेपछि एकदमै डर आयो मलाई, मनमा नै डर आयो। त्यसपछि मैले चाहिँ अब म मण्डली जानुपर्छ, अब चाहिँ मलाई चाहिँ भएन भनेर म आफै जबरजस्ती जिद्दी पारेर चाहिँ के गरेँ, मण्डली गएँ। त्यसपछि मण्डली त्यहाँ चाबेलमा हाम्रो एउटा काठमाडौँ मण्डली भन्ने थियो, गोरेक पास्टर हुन्थ्यो त्यहाँनिर, त्यहाँ गएँ। त्यसपछि घरमा फेरि हामीलाई एकदमै भयो होइन, डर भयो हामीलाई चाहिँ एकदमै, तिमीहरू जानु हुँदैन भनेर एकदमै सतावट, घर परिवारमा चाहिँ झगडा हुने जस्तो टाइपको कुरा भयो। मनदेखि नै मलाई चाहिँ अब यो डर कसरी हट्छ भने म मण्डली नगए नि जहिले पनि म के गर्ने, प्रे गरिरहेको त्यहाँबाट हामीले मण्डली नजा भनेर चाहिँ हामीलाई चाहिँ अब धेरै पिर्नु भयो होइन घरमा। अनि हामी मण्डली नगए पनि म चाहिँ सरर पारेर अब यत्तिकै बस्ने, यत्तिकै आफै प्रार्थना गर्ने जस्तो गर्ने, किताब हेर्ने, यत्तिकै नर्मली यत्तिकै मनमा चाहिँ होइन दिमागमा चाहिँ अब यसो यसलाई मान्छु भन्ने टाइपको सोचिराख्ने। अनि यसरी गर्दै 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 जाँदाखेरि म लामो समय लगभग 4-5 वर्ष यत्तिकै अल्झेँ क्या, म यत्तिकै अल्झेँ होइन। अब त्यो 71 सालदेखि लगभग 72, 73, 74, 75, 76, 77, 78, लगभग 7-8 वर्ष नै भनौँ न मण्डली नगइकन मण्डली जानु मन लागे त पनि मनमा यत्तिकै पीडा चिन्ता भएर बसेँ। त्यसपछि फेरि मलाई अब अलिअलि चिन्ताहरू त्यो भित्री छापहरू, अब त्यो ब्लड प्रेसर त मेरो नाप्दाखेरि हस्पिटलमा बढी देखाइ नै हाल्ने, त्यो त छँदै थियो। त्यसपछि मलाई त झन् 2079 सालमा त मलाई चाहिँ एकदम राति सुत्दा यति धेरै चाहिँ सपनाहरू बिग्रेको देख्ने कि म त डराउने, जहिले डराउने, जहिले डराउने। 15-20 दिनसम्म मलाई चाहिँ यति धेरै डराउने, मलाई खाएको पनि पेट फुल्लिने, ग्यास्ट्रिक हुने, त्यसपछि डराउने, एक कुरो सोचेको सोचै हुने, डिप्रेसन। खासमा अहिले मैले विचार गरेको छु त्यो मान्छेले डिप्रेसन एङ्जाइटी भन्दै त्यस्तो टाइपको क्या, त्यो अरू के होइन, ब्लड प्रेसरकै कारण। अनि पछि मैले के गरेँ भने मैले साँचो विश्वास गर्नुपर्ने रहेछ भनेर चाहिँ त्यसपछि मैले आएँ मण्डली। मण्डली आउँदै आउँदा जाँदा पनि म अहिले यो 2 वर्ष हुँदा हुँदै पनि म खासमा चाहिँ इमान्दारीपूर्वक भन्दाखेरि म अलिकति पनि परिवर्तन म जस्तो अलिकति मण्डली चाहिँ आएको, तर पनि अनि त्यो सोचाइहरू चाहिँ पहिलाकै जस्तो फर्किने। अहिले म 2 वर्ष म चेन्ज हुन्छु भनेर अब मण्डली गएपछि ठिक हुन्छ भन्ने टाइपले आएको जस्तो क्या, झाँक्रीले गएपछि अन्तरतन्त्र गरेर ठिक हुन्छ भनेर जस्तो सोचेर चाहिँ करिब करिब म 2 वर्ष बिताएँ। 2 वर्ष बितादाखेरि म चाहिँ अब विज्ञान पढेको विद्यार्थी, साइन्स पढेको विद्यार्थी भएको कारणले अनि मैले पढेको कुराहरू पनि मलाई कम्पेयर पो गर्न थालेँ क्या। अब यो बिचमा पनि फेरि होइन, मण्डली आइकन पनि म चाहिँ विभिन्न खालको बाइबलको कुराहरू चाहिँ वैज्ञानिक अनुसार, वैज्ञानिकले भनेको अनुसार छ कि छैन भन्दै कम्पेयर गर्न थालेँ, तुलना गर्न थालेँ क्या यो बिचमा पनि। यो बिचमा यो 2 वर्षभरि मण्डली आउँदा चाहिँ ठिक्क मण्डलीमा भएर त बाहिर यो मण्डली बाहिर गएर बित्तिकै चाहिँ फेरि पनि सोचाइहरू चाहिँ सांसारिक कुराहरू चाहिँ सोचाइमा आउने। मण्डलीमा जाँदा म ठिक हुन्छु भन्ने एकछिन रूपमा मैले विश्वास गरेँ पनि, अनि त्यो बाइबल उत्पत्तिको खण्डहरू लेख्दै जाँदाखेरि सुरुमा चाहिँ परमेश्वरले आकाश मण्डल र पृथ्वी बनाउनु भन्नुभएको छ। अनि त्यसपछि फेरि दोस्रो पदमा परमेश्वरले यसरी पानीमा परिभ्रमण गर्नुभयो भने तेस्रो पदमा अनि त्यो परमेश्वरले चाहिँ वनस्पति बनाउनु भएको छ। चौथो पदमा आएर पो फेरि के अरे चौथो स्टेपमा भनौँ न, त्यस चौथो दिनको चौथो दिनपछि फेरि सूर्य र चन्द्र बनाउनु भयो भन्नुभएको छ। मलाई त्यसरी क्वेसन भयो, कसरी अनि पहिला त सूर्य पो चाहिन्छ त, त्यसपछि त अनि पो वनस्पतिहरूलाई सूर्यले गर्दाखेरि घाम गएर चाहिँ यसरी हुन्छ भनेर मलाई त बाइबलमा पढेको कुराहरू पनि के हुन थाल्यो, अविश्वास क्या, अविश्वास, ती कुराहरू अविश्वास, बाइबल चाहिँ पढ्छु तर त्यो अविश्वास हुन थाल्यो मलाई होइन, यो बिच बिचमा पनि। अनि अविश्वास हुन थालेपछि मनमा चाहिँ छटपटी क्या, चुलबुल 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 हुने होइन। म त मण्डली के गर्नु यो त, म त बुद्धिस्टपट्टि पो लाग्छु अब त, म त छोडिदिन्छु जस्तो टाइपको मलाई त थिङ्किङ पो आउन थालेको थियो बिच बिचमा होइन। म चाहिँ अब यो चाहिँ हुँदैन, अब यो चाहिँ मलाई यो बुद्धिस्टपट्टि लाग्छु अथवा म एथिस्ट हुन्छु, केही पनि मान्दिनँ होइन। हिन्दू त म मान्दै मान्दिनँ, हिन्दू मलाई मनै नपरे पहिलादेखि, हिन्दूपट्टिको मलाई त्यो मूर्ति पूजा चाहिँ सायद एकदमै गलत हो भन्ने मलाई पहिलादेखि लाग्थ्यो। अनि म चाहिँ यसरी म मण्डली जाँदा पनि अब होइन, बुद्धिस्ट पनि त्यो डक्टर अम्बेडकरले इन्डियाकोमा आएको त्यो चाहिँ महायान बुद्धिज्म भन्ने हुन्छ, त्यसमा चाहिँ अब देवताहरू मूर्तिहरू पुज्दैन, त्यसमा त्यो मान्छु भन्ने टाइपको थिङ्किङ नै आयो। अनि फेरि मैले एउटा दिमागले त्यो सोच्छ होइन, म 2 वर्ष भइसक्यो मण्डली आएको, यो त मैले गलत गरिरहेको छु है भनेर मैले त्यसपछि यसरी मण्डली फेरि बाइबलको वचनहरू पढ्न थालेँ, झन् पढ्न थालेँ, बाइबलको कुराहरू खोदाल्दै खोदाल्दै होइन। अनि मैले चाहिँ अब यता प्रकाशको पुस्तकबाट पनि पढ्न थालेँ, यताबाट अनि त्यसपछि फेरि भित्री कुराहरू पनि अब च्याट जिपिटी छ, त्यहाँबाट च्याट जिपिटीमा सोध्न थालेँ, विभिन्न कुराहरू कत्रो कत्रो साइन्टिस्ट वैज्ञानिकहरूले लेखेको अनुसन्धान गरेर लेखेको बुकहरू पढ्न थालेपछि त मलाई त म त कता गल्ती गल्ती म गर्दै आएको छु, झन् झन् पढ्दै जान्छु। मलाई अस्ति एकदमै डर आयो, त्यसपछि डर आयो होइन। मैले त अब म त छोड्न लागिरहेको थिएँ, झन् झन्डै 2 वर्ष आइसकेपछि म त छोडिदिन्छु यो मण्डली जाँदिनँ भनेर चाहिँ त्यो अविश्वास पैदा हुने छटपट्टि क्या मनमा शान्ति नै चुलबुल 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 भएन। त्यसपछि बल्ल अनि फेरि अनि म चाहिँ होइन म गल्ती नै गरिरहेको छु भनेर मैले बाइबलको धेरै मैले वचनहरू धेरै मोबाइलमा यहाँ नोटै गरेर राखेको छु कि यस्तो सिद्धान्तको कुराहरू, परमेश्वरले चाहिँ साँचो सृष्टि गर्नुभएको कुराहरू चाहिँ सबै कुराहरू चाहिँ भर्खरै अस्ति भर्खर म 1 महिना जति यति तनावमा थिएँ कि भर्खरै 15 दिन जति अविश्वासको कारणले। अनि मैले मनमा त अब मण्डली आए पनि मण्डली चाहिँ आएको छु अनि हलेलुया अब प्रार्थना गरेको जस्तो पनि गर्छु, अनि मनमा चाहिँ कता कता उडेको मन थियो मेरो होइन। त्यसपछि बल्ल अनि फेरि अब ल एकचोटि चाहिँ अब पास्टर बुवा आमालाई कुरा गर्नु पऱ्यो, अब चाहिँ भन अब लास्टै भनेर अनि मैले पहिला निरालाई भनेँ, पहिला निरालाई पनि थाहा थिएन यो कुरा होइन। अनि त्यसपछि मैले निरालाई भनेँ, त्यसपछि मलाई यस्तो हुन्छ नि, मलाई त्यो अविश्वास पैदा भएर मलाई चाहिँ एकदमै होइन अब नगरौँ जस्तो लाग्छ, कोही बेला के लाग्छ यसरी विश्वास मलाई डर पनि एकदमै डर आउँछ। अनि त्यसपछि भनेपछि अनि एक दिन हामी अस्तिको हप्ता क्या हो फास्टिङ बस्यौँ, आज आइतबार भनेपछि अस्तिको आइतबार भन्दा अघिल्लो आइतबार फास्टिङ एक दिन बसेर हामीले अनि म त फेरि घटेर प्रार्थना गरेँ। त्यसपछि अनि पास्टर मम्मीले प्रार्थना गर्नुभयो, पास्टर बुवाले प्रार्थना गर्नुभयो। त्यसपछि चाहिँ मैले विश्वास परमेश्वरको वचनलाई मैले विश्वास गरिनँ भनेपछि म परमेश्वरको राज्यमा जान चाहिँ अयोग्य छु भन्ने म आफै ठानेर मैले एकदमै है मैले चाहिँ एकदमै निर्णय गरेँ कि। अनि त्यसपछि अब मलाई अहिले त्यो डर छ नि, म डर चाहिँ मलाई चाहिँ अब यो सबै परमेश्वरमा विश्वास गरेपछि कुनै प्रकारको डर, चिन्ता, फिक्री सबै अब किनकि परमेश्वरले भन्नुभएको छ होइन, अब मत्ती 11:28 भन्नुभएको छ होइन, तिम्रो चिन्ताहरू सबै मलाई सुम्पिदियो होइन, मेरो जगको छ भनेर भन्नुभएको छ। त्यसले डरको कुराहरू पनि यो होइन, यो 1:9 पनि नडरा चिन्ता नगर भनेको मैले त्यो पनि हेरेँ। त्यसपछि यशैया 41:10 पनि भएको नडरा भन्ने त्यो पद पनि कण्ठ गरेँ। अनि व्यवस्था 31:8 भएको पद पनि मैले दिमागमा राखेँ क्या, पहिला नभए त्योभन्दा अगाडि मलाई केही पनि यादै हुँदैन थियो, एउटा वचन याद थिएन मलाई होइन। त्यो बिचमा मलाई एउटा वचन पनि याद हुँदैन थियो। यति धेरै मण्डली आएको थिएँ, मलाई म पढे लेखेको भन्नुहुन्छ होइन। अब राकेश त अब पास्टर बुवाले चाहिँ अब एमफिल गर्दै गरेको मान्छे, मास्टर सकेको मान्छे, यसलाई त अब सबै फरक आउँछ होला भने जस्तो अरूले यहाँ सोद्धा पनि, तर यहाँ जिउ यहाँ छ, जिउ कता के अरे मन कता छ होइन है, जिउ यहाँ आएको छ, 2 वर्षसम्म बितिसकेको छ। अनि सबै कुराहरू चाहिँ यसरी फिक्री चिन्ता मात्रै लिइराख्ने सानो कुरामा नि, अनि कहिलेकाहीँ क्वेसन गर्ने यो किन यस्तो गरेको होला। कलेजमा पढ्दा पढ्दै पनि, म स्कुलमा पढ्दा पढ्दै पनि त्यो हामीलाई चाहिँ अब साइन्स विज्ञानको कुराहरू सरहरूले पढाउँदा ए मैले के गरिरहेको छु होला जस्तो कि आफैलाई क्वेसन गर्ने सरहरूले पढाएको गर्दा गर्दै म त्यस्तो खालको मान्छे। अनि विश्व अनि भर्खरै मैले चाहिँ अस्ति यहाँ पास्टर बसमा अनि पास्टर त्यागेको छुइनँ, म साँचो रूपमा चाहिँ अब परमेश्वरको राज्यमा म चाहिँ अघि बढ्छु भनेर मैले एउटा आफैले मैले बप्तिस्मा लिनु छिटो गरेको छु कि क्या जस्तो पनि लाग्यो कोही बेला त होइन। बेकारमा म बत्तिसमा लिएर मैले गल्ती गरेको छु क्या छिटो, बरु अहिले यति बेला चाहिँ लिनुपर्ने रहेछ क्या जस्तो लाग्यो क्या मलाई चाहिँ। किनकि बत्तिसमा लिँदा चाहिँ बत्तिसमा लिएँ मैले, बत्तिसमा लिएँ, अब बत्तिसमा लिएर त्यस्तो गल्ती सोच्नु हुँदैन थियो भनेर मलाई त यति धेरै पश्चाताप भयो कि त्यो सोच्दाखेरि पनि म बुद्धिस्ट बन्छु, म एथलिट बन्छु, म छोडिदिन्छु जस्ता टाइपको कुराहरू हुन्छ नि, त्यो अत्यधिक आएको मलाई त्यसरी अत्यधिक मनमा आएको। अनि डर बित्तिकै त्यो मनमा त अब त्यो छटपट्टि चुलबुल, अनि त्यो मैले जब त्यो छोड्छु त्यो पहिलाको कुरा त मलाई आइराखेन। मैले त्यत्रो 2 वर्ष गइकन म चाहिँ कसरी चाहिँ मैले यसरी यो परमेश्वरलाई छोड्छु भन्ने मनमा लिएँ होला, म त महापापी हो भन्ने मलाई चाहिँ एक प्रकारको त्यो भित्री रूपमा हुन्छ नि एउटा गिल्टी फिलिङ क्या, खालि घरिघरि त्यो दिमागमा आउँछ, घरिघरि त्यो दिमागमा आउँछ। अस्ति लगभग त्यो जेनजी आन्दोलनभन्दा ठ्याक्कै तपाईँको 3 दिन अगाडिदेखिको कुरा मलाई यस्तो 15-20 दिनको कुराले मलाई त्यति धेरै यति धेरै गिल्टी फिलिङ गरायो त्यो मैले छोड्छु भनेर फेरि छोड्न चाहिँ हुँदैन, म अझै बाइबल चाहिँ राम्रोसँग केलाएर पढ्छु हो कि होइन भनेर मैले अनि प्रकाशको पुस्तकहरू पनि पढेँ, एकदमै डेन्जर डेन्जर कुराहरू। अनि फेरि कम्पेयर गर्छु, इजरायलको युद्ध पनि भइरहेको छ, अनि भूकम्प आउँछ होइन, अनि त्यसपछि आगोले नष्ट हुन्छ। अब अहिले विश्व सबैले त्यही भइरहेछ नि त, अब आणविक हतियार बनाउनु सबै मिलिरहेछ क्या बाइबलको कुरा। म त डरले काम्न थालेँ भनेको म त त्यसपछि त सबै कुरा मिलिरहेको छ, त्यो है म त छोड्छु भने त म त अब साँच्चीकै नर्कमै जान्छु होला त्यस्तो सोचिरहेको छु भनेर मलाई डर आएर अनि बल्ल त्यसपछि पास्टर बुवाले र पास्टर बुवाले प्रार्थना गरेपछि मलाई ढुक्क भयो, मैले छाउँ पाइसकेँ, अब म चाहिँ साँच्चै रूपमा चाहिँ अघि लाग्नु भनेर म चाहिँ आएर मैले यो चाहिँ अब लामो एकदमै किताबै लेखे पनि हुन्छ मेरो चाहिँ होइन।
हालेलुया। आमेन।
डर मेरो अरू केही पनि होइन, म चाहिँ एकदमै मोटो लगभग ठिक्कको ज्यान भएको मान्छे थिएँ, म ह्यान्डसम मान्छे थिएँ। अनि यो ब्लड प्रेसर ह्यान्डसम भनेको मतलब मलाई होइन साथीहरूले मेरो जिउको लागि चाहिँ किन यस्तो जिउ जस्तो कसरी बनाउँछु भनेर मलाई क्लास 2 पढ्दाखेरि ब्याचलर पढ्दाखेरि भन्थ्यो साथीहरूले, यस्तो यस्तो जिउ कसरी बनाउँछु भनेर। मलाई चाहिँ के भयो भन्दा यही ब्लड प्रेसरको छाप बसेर त्यो सानै उमेरमा यसरी ब्लड प्रेसरले मान्छे मर्छ, ब्लड प्रेसरले डराउँछ भनेर ठिक समयमा उपचार भएन क्या। यहाँ त्यति बेलै मण्डली आएको भए मनमा चेन्ज हुन्थ्यो होला, एउटा विश्वास हुन्थ्यो। अनि बाइबल मात्रै पढेर त केही पनि नहुने रहेछ, विश्वासमा विश्वास छैन भने त। अनि अहिले चाहिँ मलाई तीव्र एकदम ठुलो विश्वास होइन। अब म चाहिँ हजारौँ मान्छेहरूलाई म सुसमाचार सुनाउँछु जस्तो आँट आउने मनमा होइन। मैले म मेरो जीवनकालभरिमा हजारौँ हजारभन्दा कम मान्छे चाहिँ हुँदैन, मैले हजारौँ मान्छेलाई चाहिँ सुसमाचार सुनाएर म जस्तै हुन्छ नि चिन्ता र फिक्रीमा डुबेको मान्छेहरूलाई, म जस्तै एकदमै हुन्छ नि पीडित मान्छेहरूलाई, डिप्रेसनको शिकार भएका मान्छेहरूलाई होइन छुटकारा र मुक्ति दिन्छु भनेर म आफै अटल गरेँ। अनि अब यो बिदामा मैले केही प्लानहरू गर्छु भनेको थिएँ होइन, मान्छेहरूलाई अब रोगी बिरामी जस्तो मान्छेहरूलाई अथवा समस्यालाई। अहिले चाहिँ मलाई चाहिँ पूर्ण एकदमै भरोसा छ, परमेश्वर येशू चाहिँ मेरो सधैँ मेरो साथी हुनुहुन्छ भनेर मैले निर्णय गरेको छु।
हालेलुया।
साथी हुनुहुन्छ, म कुरा गरेँ भने कोहीसँग अप्ठ्यारो पऱ्यो भने जस्तो सुकै समस्या नि येशू मेरो साथी एकदमै अनन्त के अनन्य मित्र होइन, एकदम इन्टिमेट फ्रेन्ड भनेको येशू हो, मेरो अरू कोही छैन भनेर मैले निर्णय गरेको।
आमेन।
त्यसपछि मलाई कुनै प्रकारको डर होइन, म लाग्दै माथि पनि अहिले तँलाई गोली हान्छु भनेर त होइन, तँलाई म मारिदिन्छु भने पनि ल हान भनेर होइन, येशू साथमा हुनुहुन्छ भनेर चाहिँ म मर्छु भनेर विश्वास हुन्छ नि एउटा कन्फिडेन्स ममा आएको। किनकि विश्वास छैन भने चाहिँ कुनै पनि हामीले चाहिँ होइन धार्मिकतामा होइन वस्त्र विश्वास नै सबभन्दा ठुलो धार्मिकताको वस्त्र रहेछ भन्ने चाहिँ मैले बुझेँ। धन्यवाद। मेरो यो गवाही चाहिँ अब कतिजनालाई बोरिङ लाग्यो होला होइन, यो फेरि मैले यो फ्यातुक्क किन भन्ने होइन, अब जोड्नु त पऱ्यो, पऱ्यो फर्किन्छ होइन, अझै सानो सानो कुराहरू। अब चाहिँ मैले वचनमा म हुर्किन्छु भन्ने म अब किनकि अब केहीको दिन केही समयहरूमा चाहिँ म वचन भन्नको लागि बाहिर गयो भने म रेडी हुन तयार छु।
हालेलुया।
केही मण्डली घर नगर्ने र यो 2 वर्ष चाहिँ मैले 3 वर्ष लाग्यो भनेर म अब छोरा हुर्किएछु होइन, परमेश्वरले चाहिँ मलाई हुर्काउनुको लागि नै त्यो परिस्थिति हाल्नु भएको छ भनेर मैले बुझेँ। नभए म त्यो वचन पढ्ने एउटा वचन याद थिएन मलाई, ल पास्टरमा यो वचन म कसरी याद गर्छु भनेर अस्ति म कसरी यादै हुँदैन मलाई भन्ने। अहिले मलाई केही नभए पनि 10वटा 5वटा भन्दा माथि वचनहरू कण्ठ छ होइन। त्यो बिचमा त्यति घटना भएको कारणले अब परिस्थिति परमेश्वरले निम्ताउनु भएको हो कि होइन, मलाई अब वचनमा हुर्की भनेर के हो त्यत्तिकै डराउने, अहिले मलाई डर सर छैन। अब मलाई अब परिवर्तन, अब मलाई एउटा पूरी रूपमा चाहिँ एउटा गाँजेको थियो क्या त्यो डरले होइन, समस्याले। अनि अब हस्पिटल जानु पनि अब डर लाग्दैन अहिले चाहिँ। अस्ति गएँ हस्पिटलमा गएँ, डर लागेन मलाई। जब चाहिँ मैले निर्णय गरेँ अब मैले म छुटकारा पाएको छु भनेर। धन्यवाद। दुईजनाको गवाही भन्छु।
हालेलुया।